नमस्ते, टासी ज्वजलपा, स्याबारो, स्याबा जोरले सम्पूर्ण मित्रहरूलाई सेरा भ्लग 138मा चाहिँ welcome छ, स्वागत छ।
नमस्ते, टासी दले।
र आज चाहिँ हामी एकदम पिरो उस लिएर चाहिँ बुलडक लिएर आएको
बुलडक यो चाहिँ यो के भन्छ, चिजको फ्लेभरको बुलडक हो। यो चाहिँ लाक्स माछालाई चाहिँ अल्ट्याङ पल्ट्याङ झन्द्राङ मन्द्राङ घन्द्राङ मन्द्राङ बनाएको है। लु खाइहालौँ न, तातो तातो छ नि त, खाइहाल्नु ल, म त खाइहाल्छु फेरि।
त्यसै गरी यो एकदम फ्रेस ब्रोकोली र साथमा चाहिँ यता फेरि अलिकति यसो सुसी पनि खाइहालौँ भनेर चाहिँ टक्क बनाइहालेको थोरै।
तपाईँ चाहिँ परिवार म त खानु।
दामी बनाएको छ नि त हो।
आफैले बनाएको हो?
म आफूले बनाएको हो, एकदम मास्टरै हो नि त। ल, अनि यता चिकन के अरे उस भइहाल्छ।
अचार, अचार, चिकन अचार।
ल, चिसो हुन्छ र हामी चाहिँ ढिलो नगरिकन खाइहाल्नु पऱ्यो। भोक भोक पनि लाग्यो, मुखमा पानी पनि आइसक्यो कि।
टाँसिहाल्छ कि फेरि, हो।
ल।
फक्रो खान्छु ल,
राइट। म त उयो पो खानु मन लाग्यो पहिला। ल, पहिला ब्रोकोली चपाइहाल्नु पऱ्यो क्या।
कलिलो के डन्ठे नि?
ब्रोकोली।
सेल हाल्छ क्या?
एकदम चुरुम चुरुम भएको। खै राम्रो भएको
हो। यो भरे चाहिँ किम्ची नलिएको ल, यो चाहिँ अमिलो अमिलो हुन्छ। यो चाहिँ बयमको गुर्खेन, के भन्छ यसलाई?
सलाद, गुर्खेन सलाद।
नाइ, काँक्रा।
काँक्रा सलाद।
अमिलो अमिलो हुन्छ, मिठो। त्यही भएर किम्ची नलिएको। मिठो भएछ ल है।
यहाँको भाषामा काँक्रालाई गुर्खेन भन्छ, त्यही भएर बानी भएर गुर्खेन नै भन्ने गर्छ है। काँक्राको सलाद भन्नु लाग्यो, गुर्खेन सलाद भन्छ।
मिठो। तातो छ नि है यो?
बहुत।
ल, तपाईँहरूको ठाउँतिर कस्तो छ? यहाँ त जाडोले मर लाग्यो। -6 छ हौ रातितिर त। मऱ्यो।
ल।
हिउँ झरेको त अलिक शीतल हुन्छ, तातो हुन्छ।
लिइहालौँ है।
यो पनि खाइहाल्नु।
वाउ, तातो। हो हो। यो पिरोको साथमा फेरि अन्डा ससेज त बहुत मिल्छ नि त।
तातो चाहिँ अलिक खाइहाल्छ। यो अन्डा नि यो तेलमै तार्दा त हुन्थ्यो, तर तेल पसिजान्छ जस्तो लाग्छ। उसिनेको त उसिनेको उसिनेको, तर त्यतिकै तेलमा नतारिदिएको। ऊ त माछा चाहिँ खाइहाल्नुपर्छ, सेलाहाल्छ। ल। च्वाक भएछ ल। जाडोमा तातो तातो है। यो चाहिँ घरमै पिसेको चुकिन्दरको सिन, के अरे, चुकिन्दरको र पुदिना अदुवा राखेर लु बनाएको फ्रेस जुस है यो चाहिँ।
ल।
चेस ल।
चुकिन्दर, जोगिन्दर त होइन।
अदुवा, पुदिना सुदिना, लेमन सेमन, अग्रम बगरम, अलिअलि हनी सनी, ट्याक्क टुकुर ठ्याक्क बनाएको। जोगिन्दर त कता कमेडीको पो होला।
ल आयो हजुर जोगिन्दर पानवाले भन्थ्यो। तर यो चाहिँ चुकिन्दर पर्यो, चुकिन्दरको जुस।
रोटी पिटे। आज के भन्छ?
रोटी भेट्यो भन्छु यो दानालाई, यो जुस बनाउनेलाई। कलरै रातो हुने कि।
तर बुलडक त साह्रै मिठो हुने क्या है। अनि चिकन अचार झन् कुरै नगरौँ।
त्यही त।
सिमु सिमु छ, जाऊ। खाइदियो। लसुन ससुनी, लसुन। घिउमा बनाएको डन्ठे ब्रोकोली।
यो जति किनेर यत्रो हो, भाँचेर फ्याल्नु पर्दैन, कलिलो हुन्छ क्या।
एकदम फ्रेस। अनि एकदम मिठो हुने कि त्यो हाफ फ्राई गरेपछि है।
हो। यो चाहिँ यसो सब्जीहरू त प्याटक्क चाहिँ बनाएको मन पर्दैन हौ। वाउ, दामी भएछ।
राम्रो। यो काउली जति खानु वाक्कै नहुने क्या।
उयो, धेरै खानु त वाक्क हुन्छ।
मलाई चाहिँ हुने सेम बास्ना न्यु रहेछ कि।
हो।
हामीलाई त्यो भुटेर ऊ खाँदाखेरि चाहिँ।
यो त आफैमा अलिअलि पिरो हुन्छ, चिकनको पिरो पिरो स्वाक। यो खालको काँक्रा पनि मिठो हुँदो रहेछ है।
दामी हुन्छ अचार लगाउनु।
दुई दुई पकेट त के हो, यहाँ टाँसी गरेर त नुडलै छैन जस्तो देख्छ। टु प्याकेट उहाँलाई, मैले टु प्याकेट।
च्याप्पा भएर बस्छ कि।
च्याप्पा।
मिठो।
किम्चीले गर्दा स्वाद त कता कता जाने छ है, दामी स्वाद आएको छ।
तर धेरै थोरै पनि हुन्छ नि त। किम्चीको स्वाद कता, सलाद कता, अनि रामेनको स्वाद कता।
तर यो यस्तो रामेनको नुडल्ससँग चाहिँ किम्ची पाएको हुन्थ्यो जस्तो लाग्छ है, तर यो भएर नराखेको। मिठो रहेछ।
सुसी खाउँ है। यस्तो मजाको कटिङ छ फेरि। आहा, चट्ट इँटा कटाइ हो भने त फेरि।
सेपले काटेपछि त। अचार खाऊँ। यहाँ लगाएर खाऊँ अचार, कम्ती मिठो छ यो अचार।
दामी छ।
हो। लगाएर खाइन्छ त। मजाले मसला मोलिएको छ। चिकन अचार। लसुन ठुल्ठुलो डल्लै के, यो लसुन टोक्दा मजा आउँछ नि त। खाइसु। अलि यसको पिरो टिमुर छ, झ्याम मिठो भएको। यति।
Enough, enough.
ल। यस्तो मजाको चिकन अचार। दामी, मजाले खराएपछि त।
यो कोरियन नुडल फेरि जति खाने वाक्कै नहुने। जति खाने।
ल, चिकन अचार यहाँ मिसाएँ मैले। दामी ल। वाउ। यो चिकन मात्रै टोक्दा कम्ती मिठो रस छैन। दुईवटा त स्वाद।
बहुत मिठो है।
अदुवाको झेक्रा झिक्री, खोर्सानी। वाउ। चिकन त यस्तो नुडलसँग साह्रै मिल्दो रहेछ है यो।
किनभने पिरो पिरो, हल्का मिठो पनि छ, होइन?
ओहो। होइन, होइन।
दामी भयो। सुपर।
चिकन अचार बबाल भएछ।
अझ फिस है, फिस, ब्रोकोली। Pork sausage.
मधुरो मधुरो पिरो के यो चाउचाउ पनि। न फेरि चिकन अचार लाएर खान सक्दैन, पिरो हुन्छ त।
यो मधुरो त पिरो त पिरो हो, तर योसँग अरू छ नि त। ससेज, अन्डा अनि ब्रोकोली, अनि यता माछा हो, त्यो भएर के खुसी।
पिरो त?
यो नुडल मात्रै खायो भने त पसिनै निस्किन्छ।
पिरो हुन्छ? 2X जस्तो त हुँदैन, तर मधुरो पिरो त हुन्छ।
2X त ज्यादै हो, तर पिरो।
खोर्सानी? वाह, चिकन अचार त।
मलाई पुग्यो।
यो अदुवाको झ्याक्टा। यो ग्रेभी दालसँग खानुपर्छ मुछेर भातसँग। यसको ग्रेभी, टिमुर, अमिलो, पिरो, अदुवा लसुनको त्यहाँ रस आएको हुन्छ नि त, बब्बाल।
काबुली सिटो है।
किन सकेछ पोर्क ससेज।
त्यो छ।
त्यो खाने कि त्यो खाने?
त्यस्तो चिसो छैन। तातै छैन।
तर तातो त छैन।
वाह, बहुत मिठो।
वाउ, चिकन अचार।
हट।
बहुत मिठो। पिरो भयो।
अचार पनि पिरो छ नि त। म त रसी छ, कस्तो दामी भएको अचार।
रक्सी पिउनुसँग दामी हुँदैन।
केसँग? यो त मेरो होला।
अल्कोहल पिउनेको मान्छे लागि पनि एकदम राम्रो हुन्छ नि त सितारके पिरो अचार होइन।
जुस।
छ।
थोरै थोरै लगाइन्छ गर्नु यहाँ। वाउ। यो चिकन अचार त साह्रै मिठो के। लु भयो, सबै खाइदिन्छु म त। ग्रेभी चाहिँ मिठो भएको।
खोर्सानी त पिरो छ है, सिङ्गल खोर्सानी पनि छ। अब पिरो छ। किनभने त्यो तेलमा मजाले रपेको भएर एकदम पिरो हुने के।
यस्तो छ यो भातसँग खानु पऱ्यो, कम्ती दामी हुन्छ।
ग्रेभी दामी हुन्छ।
दाल भातसँग चोपेर खायो, बब्बाल।
आज म विनर भएको छु है।
हो? म त सुकुटी एउटा।
ससेज अझै गुट्किन्छ, जुस देखिरहेको छ यहाँ होइन, यहाँ त सबै सिद्धियो।
मिठो भयो।
फेरि यस्तो ऊ त म छिट्टो खान्छु नि त, भात भन्दा नि चाउचाउहरू।
त्यो चटनी खाइन्छ नि त्यो एउटा।
मोमोहरू त बहुत फास्ट खान्छु नि म पनि।
ल।
चिसो मौसममा त्यस तातो पिरो ठिकै भयो।
चिसो पनि सानो छैन दाइ।
होइन?
-6 छ हौ।
माइनस, अँ।
के गर्नु?
हो, माइनस।
चिसो।
तर हाम्रो पनि भयो होइन अब।
कति मिठो भयो भयो ससेज।
रन्ना सिमन पनि हाल्छ।
दुईवटा अन्डा च्याम आयो भने पिरो खान्छ नि।
एकदम मिठो टेस्टी गरी खाइयो, मिठो भयो होइन। र यहाँहरू धेरैजना चाहिँ मन पराइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सेरा भ्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब भनेदेखि, अनि कृपया भिडियोलाई सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस्, त्यसै गरी मिठो मिठो कमेन्टहरू गरिदिनुहोस् होइन।
गोलियो पो तातो रहेछ है।
फेरि नेक्स्ट भिडियोमा चाहिँ हामी उपस्थित हुनेछौँ।
तबसम्म छैन, के पनि बोल्नु।
अरू केही बोल्नु छ? केही भन्नुहुन्छ भने भन्नुहोस् होइन। भनेपछि अब बाई बाई भनौँ न।
ल, बाई बाई।
होइन, ल, आजलाई चाहिँ यहाँहरूमाझ हामी बाई बाई।
ल, अब चाहिँ बाई बाई ल।
फेरि
भेट्नेछौँ। ल, बाई बाई।
बाई बाई। चलो, यहाँहरू सम्पूर्णलाई।
ल, म चाहिँ लगाइयो।